प्रगति गरेकै रहेछौ खुसी लाग्यो रत्ती डाहा भएन। प्रगति गरेकै रहेछौ खुसी लाग्यो रत्ती डाहा भएन। मन लागेन कि चिठी लेख्न सम्झिने चाह भएन। प्रगति गरेकै रहेछौ खुसी लाग्यो रत्ती डाहा भएन। मन लागेन कि चिठी लेख्न सम्झिने चाह भएन। 2 महिना भयो रुमल्लिएर हिँडेको यादमा तिम्रो। 2 महिना भयो रुमल्लिएर हिँडेको यादमा तिम्रो। पर्खेको थियौ कसरी भनौँ बिर्सियौ कि थाहा भएन। मन लागेन कि चिठी लेख्न सम्झिने चाह भएन। प्रगति गरेकै रहेछौ खुसी लाग्यो रत्ती डाहा भएन। पर्खेको थियौ कसरी भनौँ बिर्सियौ कि थाहा भएन। श्रोता नमस्कार। लामो समयपछि पुनः मनको बह कार्यक्रम लिएर उपस्थित भएको छु। तपाईँकै साथी म निर्जल। आज हामी कार्यक्रमको श्रृङ्खला 85औँमा छौँ। यो श्रृङ्खला ल्याउन निकै समय लाग्यो, त्यसका लागि क्षमा प्रार्थी छौँ। विविध प्राविधिक समस्या, स्वास्थ्य समस्या लगायतका कारणले कार्यक्रममा उपस्थित हुन सकेका थिएनौँ र लामो समय भए पनि तपाईँहरूका शब्दहरू सङ्गालेर राखेका थियौँ। ती शब्दहरू पुनः वाचन गर्नका लागि आजको कार्यक्रममा प्राविधिक मित्र प्रतिमाको साथमा तपाईँकै प्रेमिल साथी म निर्जल उपस्थित भइसकेको छु। कार्यक्रम मनको बहमा नितान्त प्रेमिल कार्यक्रमहरू वाचन हुने गर्छन्, प्रेमिल रचनाहरू वाचन हुने गर्छन् तपाईँका। रेडियो तमोर 102 मेगाहर्जको उत्पादन हो यो कार्यक्रम। तपाईँको साथमा म निर्जल हरेक मङ्गलबार राति ठिक 8 बजे आउने गर्छु। तपाईँहरूकै शब्दहरू लिएर, तपाईँहरूकै मनका बहहरू लिएर, तपाईँका मनका भावहरू, प्रेमिल भावहरू लिएर आउने गर्दछु यो कार्यक्रममा। आगामी दिनदेखि हामी यो कार्यक्रमलाई सकेसम्म निरन्तर गर्ने कोसिस गरि नै रहनेछौँ। तपाईँहरूको अपार माया प्राप्त हुने गरेको छ। कार्यक्रम नचल्दा समेत तपाईँका निकै निकै रचनाहरू, निकै निकै मनका बहहरू हामीलाई प्राप्त भएका छन्। उक्त बहहरू आजको कार्यक्रममा सकेसम्म धेरैभन्दा धेरै समेट्ने कोसिस हामी गर्ने नै छौँ। श्रोता, वगलफती गर्नुभन्दा पनि कार्यक्रम ढिलासम्म नआएकोमा माफी मागिसके र तपाईँका रचनाहरू वाचन गर्नतर्फ लाग्छु। आजको कार्यक्रममा साहित्यप्रेमी सुशीलज्यूले धनगढी कैलालीबाट पठाउनुभएका शब्द छन्। प्रथम चरणमा उहाँका शब्द वाचन गर्छु। उहाँ लेख्नुहुन्छ, आँखाबाट आँसु चुहाएर जानेलाई, आँखाबाट आँसु चुहाएर जानेलाई, झुटो बाचा कसम खुवाएर जानेलाई, तिम्रो जन्ती मेरो मलामी एकै दिन होस्, तिम्रो जन्ती मेरो मलामी एकै दिन होस्, आशीर्वाद छ मलाई रुवाएर जानेलाई। झुटा बाचा कसम खुवाएर जानेलाई, आँखाबाट आँसु चुहाएर जानेलाई, तिम्रो जन्ती मेरो मलामी एकै दिन होस्, आशीर्वाद छ मलाई रुवाएर जानेलाई। क्या बात, मिठो। साहित्यप्रेमी सुशीलज्यूका शब्द थिए। धनगढी कैलालीबाट पठाउनु भएको थियो श्रोता, वाचन गरेँ। यसै गरेर सुरेश विश्वकर्माजी हुनुहुन्छ, डोटीका आदरणीय स्रष्टा, हाल प्रवासबाट शब्द पठाउनु भएको छ। लेख्नुहुन्छ, प्यारले हर बखत यहाँ प्यार दिन सिकाउँछ, प्यारले हर बखत यहाँ प्यार दिन सिकाउँछ, छुट्टिन खोज्नेहरूलाई पनि जोडिन सिकाउँछ। श्रीमान श्रीमतीको झगडा परालको आगो हो, श्रीमान श्रीमतीको झगडा परालको आगो हो, जसले चिसिन सिकाउँछ, सम्झिन सिकाउँछ, छुट्टिन खोज्नेहरूलाई पनि जोडिन सिकाउँछ, प्यारले हर बखत यहाँ प्यार दिन सिकाउँछ। क्या बात, गजब। सुरेश विश्वकर्माज्यूका शब्द थिए। डोटीका आदरणीय स्रष्टाले पठाउनु भएका शब्द वाचन गर्यो श्रोता। यसै गरेर धड्कन जैसीज्यू हुनुहुन्छ, हाम्रा पुराना स्रष्टा धड्कन जैसी अछामका स्रष्टा हुनुहुन्छ, शब्द पठाउनु भएको छ। विश्वासघातीसँग सम्बन्ध तोडिसके मैले, विश्वासघातीसँग सम्बन्ध तोडिसके मैले, अचेल अरू कसैसँग नाता जोडिसके मैले। बारम्बार छुरा जस्ता वचन प्रहार भएपछि, बारम्बार बारम्बार छुरा जस्ता वचन प्रहार भएपछि दिएको उपहार चिनो घडी फोडिसके मैले, अचेल अरू कसैसँग नाता जोडिसके मैले, विश्वासघातीसँग सम्बन्ध तोडिसके मैले। क्या बात, धड्कन जैसीज्यूका शब्द थिए। अछामबाट पठाउनु भएको थियो श्रोता, वाचन गर्यौँ। यसै गरेर अरुण खड्काजी हुनुहुन्छ, परिवर्तन गाउँपालिका 3 बागमारा रोल्पाका आदरणीय स्रष्टा, शब्द लेख्नुहुन्छ, यो चुनवाङ खोलाको किनारमा बसेर, यो चुनवाङ खोलाको किनारमा बसेर, जिन्दगीका अनेक जित हारमा बसेर, अचेल तिम्रै यादमा रहन्छु, कहाँ छेउ अचेल तिम्रै यादमा रहन्छु कहाँ छेउ, सधैँ बोलाइरहन्छु अन्धकन्टारमा बसेर, जिन्दगीको अनेक जित हारमा बसेर, यो चुनवाङ खोलाको किनारमा बसेर। मिठो। अरुण खड्काज्यू रोल्पाका स्रष्टा शब्द पठाउनु भएको थियो, वाचन गरेँ श्रोता। कार्यक्रम निरन्तर तपाईहरूका शब्द वाचन गरिरहेको छु। एकजना स्रष्टा हुनुहुन्छ, शब्दको खेलाडी नामबाट शब्द पठाउनु भएको छ उहाँले। शब्दका खेलाडीज्यूका शब्दहरू वाचन गर्छु। उहाँले ठेगाना खुलाउनु भएको छैन। आशा छ आगामी श्रृङ्खलामा उहाँले ठेगाना खुलाउनुहुनेछ। शब्दको खेलाडीज्यूका शब्द। पक्कै भोलि मेरो याद आउँदा म रहन्न होला, पक्कै पक्कै भोलि मेरो याद आउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउँदा म रहन्न होला। पक्कै भोलि मेरो याद आउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउला म रहन्न होला। अठ्याइ झै लाग्छ मलाई चुमेका तिम्रै हातले, अठ्याइ झै लाग्छ मलाई चुमेका तिम्रै हातले, हाम्रो मायाका कसम सम्झाउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउँदा म रहन्न होला। लिन आउनेछन् तिम्रो आँगनमा दुलही बनी बस्नु, लिन आउनेछन् तिम्रो आँगनमा दुलही बनी बस्नु, पराई घरमा तिमीलाई अन्माउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउँदा म रहन्न होला। के रहन्छ र मसँग आँसु खुसी न पीडाबोध अब, के रहन्छ र अब मसँग, के रहन्छ मसँग आँसु खुसी न पीडाबोध अब, तिम्रो घरमा खुसियाली मनाउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउँदा म रहन्न होला। कठिन परिस्थितिमा समेत हिम्मत नहार्नु तिमी, कठिन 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 परिस्थितिमा समेत हिम्मत नहार्नु तिमी, मैले कोरेका गजल मन पराउँदा म रहन्न होला, पश्चिमबाट बरु घाम उदाउँदा म रहन्न होला, पक्कै भोलि मेरो याद आउँदा म रहन्न होला। क्या बात। शब्दको खेलाडीज्यूका शब्द थिए, वाचन गऱ्यौँ। उहाँले ठेगाना खुलाउनु भएको छैन। आगामी श्रृङ्खलामा अवश्य उहाँहरूले ठेगाना खुलाउनुहुनेछ भन्ने विश्वास गर्छु। श्रोता, यसै गरेर प्रमलचन्द ठकुरीज्यू परिज्यू हुनुहुन्छ, डडेलधुरा अजयमेरु गाउँपालिका 6 राजुलका आदरणीय स्रष्टा, लेख्नुहुन्छ, मैले निरन्तर गरेको पहल के थाहा छ तिमीलाई, मैले निरन्तर गरेको पहल के थाहा छ तिमीलाई, म खराब छु या असल के थाहा छ तिमीलाई, मैले निरन्तर गरेको पहल के थाहा छ तिमीलाई, म खराब छु या असल के थाहा छ तिमीलाई, राम्रो हुन सही समय आउँछ कमजोर नसोच, राम्रो हुन सही समय आउँछ कमजोर नसोच, मेरो सपनाको क्षेत्रफल के थाहा छ तिमीलाई, म खराब छु या असल के थाहा छ तिमीलाई, मैले निरन्तर गरेको पहल के थाहा छ तिमीलाई। मिठो। परमलचन्द ठकुरीज्यू परिज्यूका शब्द थिए, डडेलधुरा अजयमेरु गाउँपालिका 6 राजुलबाट पठाउनु भएको थियो। श्रोता, वाचन गरेँ। यसै गरेर स्याङ्जाका आदरणीय स्रष्टा हुनुहुन्छ शोभाकान्त रेग्मी, वालिङ 2 स्याङ्जाका स्रष्टा हुनुहुन्छ, लेख्नुहुन्छ, विलक्षण प्रतिभाशाली सिखालु छौ प्यारी, बुझ्न नसके गोमन सरी बिखालु छौ प्यारी, म त भगवानले दिएको उपहारमा सम्झिँदैछु, म त भगवानले दिएको उपहार सम्झिँदैछु, साँच्चै भन्नुपर्दा मृदुभाषी इखालु छौ प्यारी, बुझ्न नसके गोमन सरी बिखालु छौ प्यारी, विलक्षण प्रतिभाशाली सिखालु छौ प्यारी। मिठो। शोभाकान्त रेग्मीज्यूका शब्द थिए, वालिङ 2 स्याङ्जाबाट पठाउनु भएको थियो। श्रोता, वाचन गरेँ। यसै गरेर भेषराज बन्जाडेज्यू हुनुहुन्छ, बुटवल 13 रूपन्देहीका आदरणीय स्रष्टा, शब्द पठाउनु भएको छ। मायाको म भिखारी हुँ चौखट नेर आए आज, मायाको म भिखारी हुँ चौखट नेर आए आज, मायाको भिख माग्दै हिँड्छु नमानेर कुनै लाज, त्यो दिलको कुनामा छेउमा हरिको बास रहेछ भने, त्यो दिलको कुनाको छेउमा हरिको बास रहेछ भने, पाउँछु होला माया भिखमा नभए जाल साज, मायाको भिख माग्दैछु हिँड्छु नमानेर कुनै लाज, मायाको म भिखारी हुँ चौखट नेर आए आज। मिठो। भेषराज बन्जाडेज्यूका शब्द थिए, बुटवल 13 रूपन्देहीबाट पठाउनु भएको थियो। श्रोता, वाचन गऱ्यौँ। यसै गरेर विद्युत गुरुङज्यू हुनुहुन्छ, गोरुबथानका आदरणीय स्रष्टा, भारतबाट शब्द पठाउनु भएको छ। लेख्नुहुन्छ, फेसबुकमा लेख्नेलाई फेसबुके कवि भन्छन्, नबिगार्नु कहिले आफैले आफ्नो छवि भन्छन्, धेरैले भन्छ अचेल, धेरैले भन्छ चलिरहोस् कलम कविको, कति माथि कति साथीभाइले मायाले मलाई रवि भन्छन्, नबिगार्नु कहिले आफैले आफ्नै छवि भन्छन्, फेसबुकमा लेख्नेलाई फेसबुके कवि भन्छन्। मिठो विद्युत गुरुङज्यूका शब्द थिए, गोरुबथानबाट पठाउनु भएको थियो श्रोता, भारतबाट वाचन गऱ्यौँ। यसै गरेर विजय पुन पराजयज्यू हुनुहुन्छ, सुनछारी 7 जेलबाङ रोल्पाका आदरणीय स्रष्टा हुनुहुन्छ, हाम्रा नियमित श्रोता पनि हुनुहुन्छ। लेख्नुहुन्छ, एक्लो पारेर जान्छौ सोचेकै थिइनँ, एक्लो एक्लो पारेर जान्छौ सोचेकै थिइनँ, झुटा कसम खान्छौ सोचेकै थिएन, मेरा सारा सर्वस्व मानेको थिएँ मैले, मेरो सारा सर्वस्व मानेको थिएँ मैले, आज पराई ठान्छौ सोचेकै थिइनँ, झुटा कसम खान्छौ सोचेकै थिइनँ, एक्लो पारेर जान्छौ सोचेकै थिइनँ। मिठो विजय पुन पराजयज्यूका शब्द थिए, सुनछारी 7 जेलबाङ रोल्पाबाट पठाउनु भएको थियो श्रोता, वाचन गरौँ। श्रोता, तपाईँका रचना निरन्तर वाचन गरि नै रहेका छौँ र आदरणीय स्रष्टा हुनुहुन्छ विष्णु ढुङ्गानाज्यू, निश्चलज्यू, बैगनधुरा 4 झापाका आदरणीय स्रष्टा हुनुहुन्छ र उहाँले शब्द पठाउनु भएको छ। लेख्नुहुन्छ, बनेर कठोर अति कलेजो यो रेटेर गयो, बनेर कठोर अति कलेजो यो रेटेर गयो, रोपेर प्रेमको फूल आज आफैले टेकेर गयो। कुरी बसे दो बाटोमा तिमी आउने खबरले, कुरी बसे दो बाटोमा तिमी आउने खबरले, नबोली केही छेउैबाट त्यो मुहार छेकेर गयो, रोपेर प्रेमको फूल आज आफै टेकेर गयो। सोधौँ भन्थे, सोधौँ भन्थे उनैसँग भित्री कुरा कति कति, हेरिरहे मेरै अघि उसैलाई भेटेर गयो, रोपेर प्रेमको फूल आज आफैले टेकेर गयो। मन रुन्छ अति सम्झेर, मन रुन्छ अति सम्झेर ती हरेक पलहरू, मन रुन्छ अति सम्झेर ती हरेक पलहरू, सक्यौ सजिलै कसरी सारा ती मेटेर गयौ, रोपेर प्रेमको फूल आज आफैले टेकेर गयौ, बनेर कठोर अति कलेजो यो रेटेर गयो। मिठो विष्णु ढुङ्गानाज्यूका शब्द थिए। निश्चलज्यूका बैगुनधुरा 4 झापाबाट शब्द पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर हाम्रा नियमित श्रोता तथा स्रष्टा अग्रज साहित्यकार गोविन्दराज पौडेलज्यू पाणी 7 अडगुरी अर्घाखाँचीबाट शब्द लेख्नुहुन्छ, तिमीलाई माया गरेर त कहिल्यै पनि नथाक्ने भएको छु, तिमीलाई माया गरेर त कहिल्यै पनि नथाक्ने भएको छु, मेरै हौ त्यसैले देवी देउराली पनि नभाग्ने भएको छु, तिमी छौ र कालु पूर्णिमाको चाँद उदाउँदा मेरो जीवनमा, कसम यो दिलमा तिमी बाहेक अरूलाई नढाक्ने भएको छु, तिमी मेरै हौ त्यसैले देवी देउराली पनि नभाग्ने भएको छु, तिमीलाई माया गरेर त कहिल्यै पनि नथाक्ने भएको छु। मिठो गोविन्दराज पौडेलज्यूका शब्द थिए। पाणिनी 7 अडगुरी अर्घाखाँचीबाट शब्द पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर रिपन भट्टराईज्यू हुनुहुन्छ, आठराई 1 तेह्रथुमका आदरणीय स्रष्टा हुनुहुन्छ। रिपन भट्टराई आठराई गाउँपालिका 1 तेह्रथुमका आदरणीय स्रष्टा लेख्नुहुन्छ, किन पुरै जिन्दगी अभिमान बनेर गयो, किन पुरै जिन्दगी अभिमान बनेर गयौ, दिन सकेनौ साथ धोकेबाज बनेर गयौ, एकै हातले ताली बजाउन सकिँदैन प्रिया, एकै हातले ताली बजाउन सकिँदैन प्रिया, जसले इच्छा पुरा गर्यो उसैतिर सरेर गयौ, दिन सकेनौ साथ धोकेबाज भनेर गयौ, किन पुरै जिन्दगी अभिमानी बनेर गयौ। मिठो रिपन भट्टराईज्यूका शब्द थिए। आठराई गाउँपालिका 1 तेह्रथुमबाट शब्द पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। श्रोता, यदि तपाईँले भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने तपाईँ सुनिराख्नु भएको छ रेडियो तमोर 102 मेगाहर्जमा प्रेमिल कार्यक्रम मनको बह र तपाईँको साथमा छु म निर्जल। सदा जस्तै यो कार्यक्रम हरेक मङ्गलबार राति 8 बजे प्रसारण हुने गर्छ श्रोता। यस कार्यक्रममा तपाईँले पठाउनुभएका शब्दहरू, तपाईँले पठाउनुभएका मुक्तकिला शब्दहरू वाचन गर्छौँ। यो कार्यक्रम आज हामी 85 श्रृङ्खलामा पुगेका छौँ। करिब 2 वर्षको यो यात्रामा तपाईँहरूले देखाएको प्रगाढ माया, अपार सहयोग हाम्रा लागि निकै ठुलो भारी भएको छ। तपाईँका शब्दहरू, तपाईँका प्रेमिल भावहरू वाचन गर्दा गर्दा कतिपय अवस्थामा तपाईँका भावहरूमा डुबिन्छ। यी शब्दहरू कहाँबाट फुट्छन् जस्तो लाग्छ भन्दै म तपाईँका शब्दहरू वाचन गर्नतर्फ नै लाग्छु र कहिलेकाहीँ तपाईँका शब्द वाचन गर्दै जाँदा आफ्ना पनि केही शब्द वाचन गर्न मन लाग्दो रहेछ र भन्छ, आज पनि ल्याएको छु प्रिय दुईवटा नीरको भाँडो, आज पनि ल्याएको छु प्रिय दुईवटा नीरको भाँडो, तिमीलाई मन पर्ने आँसु मिसिएको खीरको भाँडो। आज पनि ल्याएको छु प्रिय दुईवटा नीरको भाँडो, तिमीलाई मन पर्ने आँसु मिसिएको खीरको भाँडो। खुसीहरू सबै रित्तिएको र दुःखहरूले घर बनाएको, खुसीहरू सबै सबै रित्तिएको र दुःखहरूले घर बनाएको, एउटा निर्जल शरीर र अर्को यो मन पीरको भाँडो, तिमीलाई मन पर्ने आँसु मिसिएको खीरको भाँडो। आज पनि ल्याएको छु प्रिया, आज पनि, आज पनि ल्याएको छु प्रिया दुईवटा नीरको भाँडो। भन्दै तपाईहरुका शब्द वाचन गर्न लाग्छु। शब्द पठाउनु भएको छ अच्युत घिमिरेज्यूले, हाम्रा आदरणीय स्रष्टा, नियमित श्रोता, सर्पाङ भुटानबाट शब्द कोर्नुहुन्छ, लेख्नुहुन्छ, सधैँका लागि तिम्रो साथ ख्यालठट्टामै छुटेपछि, सधैँको लागि तिम्रो साथ ख्यालठट्टामै छुटेपछि, महसुस भयो वियोगको साँचो माया टुटेपछि, याद आउँदा अब त दुई थोपा आँसु झारिदिउँला, याद आउँदा अब त दुई थोपा आँसु झारिदिउँला, ढाकेर फुलेको जीवन हेर्ने आँखा नै फुटेपछि, महसुस भयो वियोगको साँचो माया टुटेपछि, सधैँका लागि तिम्रो साथ ख्यालठट्टामै छुटेपछि। मिठो अच्युत घिमिरेज्यूका शब्द थिए, सर्पाङ भुटानबाट पठाउनु भएको थियो श्रोता। यसै गरेर अरुण कुमार भुजेलजी हुनुहुन्छ, गोरुबथान दार्जिलिङका आदरणीय स्रष्टा, लेख्नुहुन्छ, वैरभावको व्यवहार गर्नेले दिल टुट्न सक्छ, वैरभावको व्यवहार गर्नाले दिल टुट्न सक्छ, मन्द मुस्कान मधुर वचनले मन लुट्न सक्छ, राम्रो होइन धेरै नोकझोक अनि लाड प्यार पनि, सहनशील नभएमा माया प्रीति छुट्न सक्छ, मन्द मुस्कान मधुर वचनले मन लुट्न सक्छ, वैरभावको व्यवहार गर्नाले दिल टुट्न सक्छ। मिठो अरुण कुमार भुजेलज्यूका शब्द थिए, गोरुबथान दार्जिलिङबाट पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर रमेश बस्नेतज्यू हुनुहुन्छ, बागचौर नगरपालिका 4 सल्यान सिमखोलीका आदरणीय स्रष्टा, नियमित श्रोता पनि हुनुहुन्छ हाम्रा। उहाँका शब्द वाचन गर्छु। लेख्नुहुन्छ, सधैँ तिम्रो लागि बोल्दा बोल्दै अन्तिम दिन भयो भने, सधैँ तिम्रो लागि बोल्दा बोल्दै अन्तिम दिन भयो भने, तिम्रो यादहरूले पोल्दा पोल्दै अन्तिम दिन भयो भने, उसको भाग्यमै रहेनछु भनी मन बुझाउनु है प्रिया, उसको भाग्यमै रहेनछु भनी मन बुझाउनु है प्रिया, मनको कुरा खोल्दा खोल्दै अन्तिम दिन भयो भने, तिम्रा यादहरूले पोल्दा पोल्दै अन्तिम दिन भयो भने, सधैँ तिम्रो लागि बोल्दा बोल्दै अन्तिम दिन भयो भने। क्या बात, मिठो। रमेश बस्नेतज्यूका शब्द थिए, बागचौर नगरपालिका 4 सल्यान सिमखोलीका आदरणीय स्रष्टा हुनुहुन्थ्यो, शब्द पठाउनु भएको थियो श्रोता। यसै गरेर आठराई त्रिवेणी गाउँपालिका 1 निगुरादिन ताप्लेजुङका आदरणीय स्रष्टा हुनुहुन्छ पवन थापा छेत्रीज्यू, शब्द पठाउनु भएको छ, वाचन गर्छु। लेख्नुहुन्छ, माया प्रेम लाउँ भन्दा कुरै बुझ्दैनौ, माया प्रेम लाउँ भन्दा कुरै बुझ्दिनौ, सँगै जीवन कटाउँ भन्दा कुरै बुझ्दिनौ, कहिले पनि नछुटिने तिम्रो मेरो माया प्रेम, कहिले पनि नछुटिने तिम्रो मेरो माया प्रेम, बाचा कसम खाउँ भन्दा कुरै बुझ्दिनौ, सँगै जीवन कटाउँ भन्दा कुरै बुझ्दिनौ। तिमी बेहुली म बेहुला पञ्चे बाजा बजाएर, तिमी बेहुली म बेहुला पञ्चे बाजा बजाएर, बिहे गरी गइजाउँ भन्दा कुरै बुझ्दिनौ, सँगै जीवन कटाउँ भन्दा कुरै बुझ्दिनौ। जिउने हाम्रो जिन्दगीको कहानीलाई समेटेर, जिउने हाम्रो जिन्दगीको कहानीलाई समेटेर एउटा गीत गाउँ भन्दा कुरै बुझ्दिनौ, सँगै जीवन कटाउँ भन्दा कुरै बुझ्दिनौ। अर्को जुनी खै कुन्नी भेट हुन्छ कि नाइ, अर्को जुनी खै कुन्नी भेट हुन्छ कि नाइ, यही जीवन रमाउँ भन्दा कुरै बुझ्दिनौ, सँगै जीवन कटाउँ भन्दा कुरै बुझ्दिनौ, माया प्रेम लगाउँ भन्दा कुरै बुझ्दिनौ। क्या बात। पवन थापा छेत्रीज्यूका शब्द थिए, आठराई त्रिवेणी गाउँपालिका 1 निगुरादिन ताप्लेजुङबाट पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृतज्यू हुनुहुन्छ, पनौती नगरपालिका 3 काभ्रेका आदरणीय स्रष्टा अग्रज स्रष्टा, लेख्नुहुन्छ, गरेर मान तिम्रो फन्दामा नपरियोस्, गरेर मान तिम्रो फन्दामा नपरियोस्, दिनुपर्ने विशाल चन्दामा नपरियोस्, क्षणिकको भुलभुलैयामा परेर आफू बदनामी हुने त्यो फन्दामा नपरियोस्, दिनुपर्ने विशाल चन्दामा नपरियोस्, गरेर मान तिम्रो फन्दामा नपरियोस्। मिठो पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृतज्यूका शब्द थिए, पनौती नगरपालिका 3 काभ्रेबाट पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ।
यसै गरेर रमेश संयोग श्रेष्ठजी हुनुहुन्छ, सुन्दर रहेछ, मोरङबाट पठाउनु भएको छ, हाल साउदी अरेबिया भन्नुभएको छ। लेख्नुहुन्छ, मनको रहर मनैमा मार्नु परेको छ मैले, मनको रहर मनैमा मार्नु परेको छ मैले, दुखी हुँदै मन खिन्न पार्नु परेको छ मैले, परिवारको जिम्मेवारी काँधमा परेपछि, परिवारको जिम्मेवारी काँधमा परेपछि जस्तो सुकै परिस्थिति टार्नु परेको छ मैले, दुखी हुँदै मन खिन्न पार्नु परेको छ मैले, मनको रहर मनमा मार्नु परेको छ मैले। मिठो रमेश संयोग श्रेष्ठज्यूका शब्द थिए, सुन्दर रहेछ, मोरङबाट शब्द पठाउनु भएको थियो श्रोता, हाल प्रवासबाट शब्द लेख्नुभएको थियो उहाँले। यसै गरेर विनोद वियोग सोताङजी हुनुहुन्छ, पाँच थरका स्रष्टा हुनुहुन्छ, हाल उहाँ पनि प्रवासबाट शब्द पठाउनु भएको रहेछ। उहाँ लेख्नुहुन्छ, चारैतिर तिम्रो मन डुलाउने आदत रहेछ, चारैतिर तिम्रो मन डुलाउने आदत रहेछ, झुटो माया देखाएर भुलाउने आदत रहेछ, चारैतिर तिम्रो मन डुलाउने आदत रहेछ, झुटो माया देखाएर भुलाउने आदत रहेछ, पछि मात्रै थाहा पाए तिम्रो कालो करतुत मैले, पछि मात्रै थाहा पाए तिम्रो कालो करतुत मैले, धेरैसँग आफ्नो शरीर खुलाउने आदत रहेछ, झुटो माया देखाएर भुलाउने आदत रहेछ, चारैतिर तिम्रो मन डुलाउने आदत रहेछ। मिठो विनोद वियोग सोताङज्यूका शब्द थिए, पाँच थर हाल प्रवासबाट शब्द पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर आदरणीय स्रष्टा हुनुहुन्छ श्रीकृष्ण धामीज्यू, बझाङका आदरणीय स्रष्टा हुनुहुन्छ, शब्द पठाउनु भएको छ बझाङबाट र लेख्नुहुन्छ, फुलहरू फुल्दैछन् नरिसाउनु मलाई, फुलहरू फुल्दैछन् नरिसाउनु मलाई, भमराहरू डुल्दैछन् नरिसाउनु मलाई, प्रेममा त तन मन धन भयो भने के गर्ने, लगनको दिन खुल्दैछन् नरिसाउनु मलाई। मिठो, फुलहरू फुल्दैछन् नरिसाउनु मलाई, श्रीकृष्ण धामीज्यूका शब्द थिए, बझाङबाट पठाउनु भएको श्रोता, वाचन गऱ्यौँ। यसै गरेर आदरणीय स्रष्टा डम्बर ठगुन्नाज्यू हुनुहुन्छ, मेलौली नगरपालिका 8 कोटी गाउँ बैतडीका आदरणीय स्रष्टा सुदूरपश्चिमबाट शब्द पठाउनु भएको छ। लेख्नुहुन्छ, तिमीले विष दिएर पनि जिउने हिम्मत गरेको छु, तिमीले विष दिएर पनि जिउने हिम्मत गरेको छु, देखिन्छ कि चोट भनेर सिउने हिम्मत गरेको छु, घरिघरि वचनका तिखा बाणले कोट्याइरहनु पर्दैन, घरिघरि तिखा वचनका बाणले कोट्याइरहनु पर्दैन, अझै धेरै आँसुका धारा पिउने हिम्मत गरेको छु, देखिन्छ कि चोट भनेर सिउने हिम्मत गरेको छु, तिमीले विष दिएर पनि जिउने हिम्मत गरेको छु। मिठो डम्बर ठगुन्नाज्यूका शब्द थिए, मेलौली नगरपालिका 8 कोटी गाउँ बैतडीबाट शब्द पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरेर आदरणीय स्रष्टा दीपक पनेरुज्यू हुनुहुन्छ, ईश्वरपुर 4 सागरनाथ सर्लाहीका आदरणीय स्रष्टा, शब्द पठाउनु भएको छ, अग्रज साहित्यकार। लेख्नुहुन्छ, तिमी बिनाको हरेक मान अधुरो लाग्दछ, तिमी बिनाको हरेक मान अधुरो लाग्दछ, पिउँछु आँसु आँखाको सान अधुरो लाग्दछ, भन्दिनौ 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 आफ्नो कथा र व्यथा राख्दैछौ मनैमा, ओठमा आएको तिम्रो मुस्कान अधुरो लाग्दछ, पिउँछु आँसु आँखाको सान अधुरो लाग्दछ, जीवन मेरो तिम्रै हो प्रिया अँगाल मायाले, होइन भने यो सान बान अधुरो लाग्दछ, पिउँछु आँसु आँखाको सान अधुरो लाग्दछ, पाउँछु तिमी भनेर सधैँ पुकार्छु ईश्वर, पाउँछु तिमी भनेर सधैँ पुकार्छु ईश्वर, नपाए साथ त्यो वरदान अधुरो लाग्दछ, पिउँछु आँसु आँखाको सान अधुरो लाग्दछ, मायामा कमी भयो कि मेरै धनमा तौलियौ, मायामा कमी भयो कि मेरो धनमा तौलियौ, जवाफ नपाउँदा जवाफ नपाउँदा त्यो ज्यान यो ज्यान अधुरो लाग्दछ, पिउँछु आँसु आँखाको सान अधुरो लाग्दछ, तिमी बिनाको हरेक मान अधुरो लाग्दछ। क्या बात, मिठो दीपक पनेरुज्यूका शब्द थिए, ईश्वरपुर 4 सागरनाथ सर्लाहीबाट पठाउनु भएको थियो श्रोता, वाचन गऱ्यौँ। यसै गरी श्रोता ध्रुव खड्काज्यूका शब्द छन्, फेदी खोला 1 स्याङ्जाबाट पठाउनु भएको थियो, उहाँका शब्द वाचन गर्छु। जब याद चोइटा बनेर मस्तिष्कको डिलमा आउँछ, जब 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 याद चोइटा बनेर मस्तिष्क डिलमा आउँछ, जमेको स्मृति त्यो बनी पिप बग्न खिलमा आउँछ, जब याद चोइटा बनेर मस्तिष्क डिलमा आउँछ, जमेको स्मृति त्यो बनी पिप बग्न खिलमा आउँछ, कोसिस जारी भुल्नु भुलाउनु के रह्यो अब बाँकी, कोसिस जारी भुल्न भुलाउन के रह्यो बाँकी, पस्दा भट्टी थाहा हुन्न कति जोड्दा बिलमा आउँछ, जमेको स्मृति त्यो बनी पिप बग्न खिलमा आउँछ, जब याद चोइटा बनेर मस्तिष्क दिलमा आउँछ। क्या बात, मिठो। ध्रुव खड्काज्यूले पठाउनुभएका शब्द थिए। फेदी खोला 1 स्याङ्जाका आदरणीय स्रष्टा हुनुहुन्थ्यो श्रोता। श्रोता, हामी कार्यक्रमको एकदम उत्तरार्धमा हुँदै गर्दाखेरि तपाईँलाई पुनः जानकारी गराए, यदि तपाईँले भर्खर मात्र कार्यक्रममा जोडिनु भएको छ भने तपाईँ सुनिराख्नु भएको छ रेडियो तमोर 102 मेगाहर्जको कार्यक्रम, ताप्लेजुङबाट प्रसारित हुने कार्यक्रम मनको बह, र तपाईँको साथमा छु म निर्जल, तपाईँकै प्रेमी साथी, र मलाई प्रविधिबाट साथ दिइरहनु भएको छ प्रतिमाजीले। यो कार्यक्रममा श्रोता हामीले निरन्तर तपाईँका रचनाहरू वाचन गर्दै आइरहेका छौँ र यो कार्यक्रममा तपाईँले पठाउनुभएका मनका बहहरू, तपाईँका प्रेमिल भावहरू, प्रेमिल मुक्तकहरू, तपाईँले मनको बहको फेसबुक पेजको इनबक्समा पठाएका शब्दहरू हामी वाचन गर्ने गर्छौँ। श्रोता, यो कार्यक्रमलाई तपाईँले मनको बह फेसबुक पेज, हाम्रो पात्रो, नेपाली पात्रो, रेडियो तमोर लगायत तमाम माध्यमबाट सुन्दै आइरहनु भएको छ र निकै प्रेम पनि दर्शाउँदै आइरहनु भएको छ। यो प्रेमको कमी नहोस्, यो मायाको अभाव कहिले पनि नहोस् भन्दै म पुनः तपाईँका शब्दहरू वाचन गर्नतर्फ नै लाग्छु। हामी कार्यक्रमको उत्तरार्धमा हुँदै गर्दाखेरि शरद प्रधानाङ्गज्यूका शब्द छन्, विराटनगर 7 मोरङबाट पठाउनु भएको छ र लेख्नुहुन्छ, यदि रमाउँछौ भने तिमी आफैलाई दुनियाँबाट भुलिदिन्छु, यदि रमाउँछौ भने तिमी आफैलाई दुनियाँबाट भुलिदिन्छु, सधैँ बहार कहाँ पाइन्छ त्यसैले काँडा नजिक फुलिदिन्छु, पाउनु मात्र होइन साँचो माया गुमाउनु रहेछ जिन्दगीमा, पाउनु मात्र होइन साँचो माया गुमाउनु रहेछ जिन्दगीमा, केवल तिम्रो लागि उजाड पतझर समीप पनि झुलिदिन्छु, सँगै सधैँ बहार कहाँ पाइन्छ त्यसैले काँडा नजिक फुलिदिन्छु। मिठो। शरद प्रधानाङ्गज्यूका शब्द थिए, विराटनगर 7 मोरङबाट पठाउनु भएको थियो श्रोता। यसै गरेर हाम्रा आदरणीय स्रष्टा अग्रज साहित्यकार मानन्धर अभागीज्यू हुनुहुन्छ, काठमाडौँबाट शब्द पठाउनु भएको छ। उहाँका शब्द वाचन गर्छु। लेख्नुहुन्छ, तिमीलाई हेर म फापेको हो, तिमीलाई हेर म फापेको हो, त्यसैले त मलाई ताकेकै हो, तिमीलाई हेर म फापेकै हो, त्यसैले त मलाई ताकेकै हो, मलाई पाएपछि खुसी हुन्छौ, जानी जानी माया लाएकै हो, त्यसैले त मलाई ताकेकै हो। एक पल छाड्न सक्दिनौ तिमी, एक पल छाड्न सक्दिनौ तिमी, प्रेमको त्यो डोरीले बाँडेकै हो, त्यसैले त मलाई ताकेकै हो। नउम्कियोस् तिम्रो दिलबाट, नउम्कियोस् तिम्रो दिलबाट, यही कुरा तिमीले चाहेकै हो, त्यसैले त मलाई ताकेकै हो। जतिसुकै काली होस् या गोरी, जतिसुकै काली होस् या गोरी, तिमीले भनेपछि मानेकै हो, त्यसैले त मलाई ताकेकै हो, तिमीलाई हेर म फापेकै हो। मिठो। मानन्धर अभागीजीका शब्द थिए, काठमाडौँबाट पठाउनु भएको थियो श्रोता, वाचन गरौँ। भन्दै हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम पहरमा हुँदै गर्दाखेरि मोहन खड्का प्यासीज्यूका शब्द वाचन गर्छु। महालक्ष्मी 4 चानुवा धनकुटा हाल प्रवासबाट शब्द पठाउनु भएको छ। लेख्नुहुन्छ, बायाँपट्टि मुटु छ तिमीलाई बस्न दायाँ दिउँला, बायाँपट्टि मुटु छ तिमीलाई बस्न दायाँ दिउँला, बर पिपलको जस्तो सधैँ शीतल छाया दिउँला, सुन चाँदी हिरा मोती दिन नसके पनि जिन्दगीमा, सुन चाँदी हिरा मोती दिन नसके पनि जिन्दगीमा, लाखौँ जुनीसम्म रहिरहने चोखो माया दिउँला, बर पिपलको जस्तै सधैँ शीतल छाया दिउँला, बायाँपट्टि मुटु छ तिमीलाई बस्न दायाँ दिउँला। क्या बात, गजब। मोहन खड्का प्यासीज्यूका शब्द थिए, महालक्ष्मी 4 चानुवा धनकुटा हाल प्रवासबाट पठाउनुभएका शब्द वाचन गरेँ श्रोता। यसै गरेर कला ढकालजी हुनुहुन्छ, झापाका आदरणीय स्रष्टा हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, लुकी लुकी चियाएर हेरिरहन्छौ किन, लुकी लुकी चियाएर हेरिरहन्छौ किन, सपनीमा अङ्गालोमा बेरिरहन्छौ किन, लुकी लुकी चियाएर हेरिरहन्छौ किन, सपनीमा अङ्गालोमा बेरिरहन्छौ किन, बाँचुन्जेलसम्म घृणा र तिरस्कार गरेर, बाँचुन्जेलसम्म घृणा र तिरस्कार गरेर, मृत्यु पश्चात हृदय यो केरिरहन्छौ किन, सपनीमा अङ्गालोमा बेरिरहन्छौ किन, लुकी लुकी चियाएर हेरिरहन्छौ किन। क्या बात, मिठो। कला ढकालज्यूका शब्द थिए, झापाबाट पठाउनु भएको थियो श्रोता, वाचन गरौँ। यससँगै आज कार्यक्रमको अन्तिम पहरमा छौँ र आजको कार्यक्रमको अन्तिम रचनाको रूपमा सावित्री प्याकुरेलजीले धादिङबाट पठाउनुभएका शब्द वाचन गर्छु। उहाँ लेख्नुहुन्छ, दियौ भने त्यो जीवन जतन गरेर राखौँला, दियौ भने त्यो जीवन जतन गरेर राखौँला, फ्रेममा सजाएर फुलबुट्टा भरेर राखौँला, दियौ भने त्यो जीवन जतन गरेर राखौँला, फ्रेममा सजाएर फुलबुट्टा भरेर राखौँला। आकाशको जुन ल्याएर दिन्छु त भन्दिन, आकाशको जुन ल्याएर दिन्छु त भन्दिन, सकेसम्म तिमीलाई जीवित म मरेर राखौँला, फ्रेममा सजाएर फुलबुट्टा भरेर राखौँला, दियौ भने त्यो जीवन जतन गरेर राखौँला। क्या बात, गजब। सावित्री प्याकुरेलज्यूका शब्द थिए, धादिङबाट पठाउनु भएको थियो श्रोता, निकै मार्मिक शब्द। सँगै आजको कार्यक्रमको समयले नेटो काटिसकेको छ। समयको पाबन्दीमा बाँधिएका छौँ, समयसँगै बग्नुपर्ने हुन्छ र आजको कार्यक्रमबाट बिदा माग्दै गर्दाखेरि अर्को हप्ता आउने बाचा गर्दै तपाईँहरू माझबाट प्राविधिक मित्र प्रतिमाको साथमा म निर्जललाई पनि आजका लागि अनुमति दिनुहुन्छ भन्ने आशा गर्दै सुन्दर सपनीको कामना, शुभरात्रि भन्दै अन्तिममा दुई शब्द भन्दै बिदा हुन्छु। दिलबाट निस्किए कति तिमी पनि जानी जस्तै देख्छु, दिलबाट निस्किए कति तिमी पनि जानी जस्तै देख्छु, किन तिमी रोएकी हौ र, किन तिमी रोएकी हौ र, आँखामा पानी जस्तै देख्छु। दिलबाट निस्किए कति तिमी पनि जानी जस्तै देख्छु, किन तिमी रोएकी हौ र, आँखामा पानी जस्तै देख्छु। अरे नानी छाड्नेका कुरै नगर, अरे नानी छाड्नेका कुरै नगर, आफ्ना हुन् तिनीहरू। अरे नानी छाड्नेहरूका कुरै नगर, आफ्ना हुन् तिनीहरू। म त तिमीलाई साँच्चै मेरो आँखाको नानी जस्तै देख्छु, किन तिमी रोएकी हौ र, आँखामा पानी जस्तै देख्छु। दिलबाट निस्किएर कति, दिलबाट निस्किए कति तिमी पनि जानी जस्तै देख्छु। नमस्ते, शुभरात्रि, सुन्दर सपनीको कामना, अर्को हप्ता आउने बाचाका साथ शुभ सन्ध्या।